नमस्कार साथीहरू, तपाईहरुलाई बागमती बङ्गुर फार्ममा स्वागत छ। योभन्दा अगाडि पनि यो माउको मैले भिडियो लगाएको थिएँ। यो माउ चाहिँ अहिले हाम्रो चौथो बेतको हो र यो यति लामो छ कि तपाईको क्यामेरामै अट्दैन। अब भन्नु कसै कसैले भन्नु होला कि नजिकबाट खिचेपछि कसरी अट्छ होला भनेर। यो हाम्रो रुम चाहिँ 9 बाई 10 को रुम हो। तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ आफूले पनि विचार गर्न सक्नुहुन्छ। अनि यो माउले चाहिँ अहिलेसम्म हाम्रो हरेक पटक नै पहिलो बेतमा तपाईँको 17वटा दिएको थियो, दोस्रो बेतमा 18वटा दिएको थियो। हरेक पटक यसको 17 18 र भनौँ न 15 देखि 18 को बिचमा छ। यसपटक पनि यसले हामीलाई कति 17वटा दिएको छ, 17वटा दिएको छ। यहाँ पनि छ। अब यो चाहिँ तपाईँको हिजो जन्मेको थियो। म आज यसको भिडियो बनाउँदैछु। मैले हुन त हिजोको पनि भिडियो बनाएको छु, म तपाईँलाई यसमा अन्तिममा एट्याच गरेर राखिदिन्छु। यसको माउ अहिले यसको हालमा अहिले 15वटा छ, 2वटा चाहिँ मरेको जन्मेको थियो। जम्मा टोटल चाहिँ 17वटा दिएको थियो यसले। र यतापट्टि पनि छ, यसकै बच्चा हो यो। 17 15वटा भएकोले चाहिँ यसलाई चाहिँ हामीले आधा आधा गरेर खुवाउँछौँ। यही हो, हरेक पटक नै यसले 17 18वटा 17 18वटा दिएको छ। यो चौथो बेदमा हो र चौथो बेदमा पनि यसले 18वटा 17वटा दिएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो यतापट्टि पनि छ, यसले पनि 11वटा दिएको हो। यो माउ पनि एकदमै राम्रो छ, ल्यान्ड्रेसको, प्योर ल्यान्ड्रेसको हो। र यो पनि तपाईँको यो दोस्रो बेतको हो र एकदमै राम्रो छ यो पनि। हामीले चाहिँ एउटा हेमसायरको पनि यसलाई फोस्टरिङ गरिदिएको छौँ क्या। यदि तपाईँहरूकोमा पनि कुनै माउले धेरै बच्चा जन्माएको छ र त्यही सँगैको एउटा अर्को माउ छ भने तपाईँहरूले पनि थुप्रो बच्चा हुनेको माउको बच्चा जुनले थोरै जन्माएको छ त्यसमा तपाईँले दिन सक्नुहुन्छ। त्यसलाई चाहिँ हाम्रो यो टेक्निकल भाषामा त फोस्टरिङ भन्छौँ। यो चाहिँ हाम्रो यो हेमसायरको माउको हो, जुन चाहिँ हामीले हिजो यसलाई चाहिँ मेटिङ गरायौँ, क्रस गरायौँ। यो चाहिँ अब हामी लगभग लगभग तपाईँको भोलि अथवा पर्सि हामी यसलाई विनिङ गर्छौँ। विनिङ गरेपछि यसलाई हामी फेरि 2 दिनपछि त यसको फेरि यसले भाले खोजिहाल्छ र हामी फेरि यसलाई मेटिङ गराउँछौँ, प्योर ल्यान्ड्रेस नै मेटिङ गराउँछौँ। यो चाहिँ अहिले हाम्रो सेकेन्ड ब्लड लाइनको हो र यो माउ चाहिँ तपाईँको हाम्रो यो फर्स्ट ब्लड लाइनको हो। यसबाट निस्केको बच्चाहरू चाहिँ हामीले सेकेन्ड ब्लड लाइनको भाले युज गरेको छौँ। सो यो चाहिँ बच्चाहरू चाहिँ सेकेन्ड ब्लड लाइनको हो। हामीले एकदमै रेकर्डहरू चाहिँ मेन्टेन गर्छौँ। तपाईँको कस्तो हुन्छ भन्दाखेरि रेकर्ड चाहिँ एकदमै ठुलो कुरा जस्तो लाग्छ हामीलाई चाहिँ, किनभने इनब्रिडिङ परेपछि एउटा कुनै पनि फार्ममा एकदमै ठुलो समस्या आउँछ इनब्रिडिङको चाहिँ। सो हामीले त्यसलाई चाहिँ अभोइड गर्नको लागि हामीले एकदमै रेकर्डहरू चाहिँ एकदम मेन्टेन गर्छौँ। रेकर्ड हाम्रो प्रपर रेकर्ड हुन्छ एकदम बङ्गुरहरूको चाहिँ। तपाईँ हेर्न सक्नुहुन्छ यो पनि हाम्रो अब हेमसायरको, प्योर हेमसायरको हो र यो पनि चाँडै, यसले पनि चाँडै बच्चा दिने बेलामा छ। यो पनि जस एकदमै राम्रो छ हाम्रो यो हेमसायरकोमा पनि। यसले पनि हरेक पटक 12 13 12 13 दिइरहेछ। अब यो पटक पनि 12 13 भन्दा माथि नै हुन्छ होला यसको। हाम्रो यो चाहिँ भयो हाम्रो सेकेन्ड लाइनको, सेकेन्ड ब्लड लाइनको भाले हो यो। हाम्रो चाहिँ यो नेसनल ब्रिडिङ सेन्टर NILBOले दिएको हामीलाई र एकदमै राम्रो छ यो भाले पनि हाम्रो, एकदमै अग्रेसिभ र लेन्थ वाइज पनि एकदम राम्रो छ। लेन्थ वाइज पनि एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। र यो माउ जतिको चाहिँ छैन, हाम्रो सबैभन्दा राम्रो माउ नै हाम्रो 5-6वटा यही लटको छ। यही लटको हाम्रो ल्यान्ड्रेस यो एकदमै राम्रो लटको हो र यसको बच्चा चाहिँ अहिले हाम्रो यत्रो भएको छ। हामीले विनिङ गरेर यो लगभग लगभग तपाईँको कति भन्दाखेरि 35 किलो जति होला सायद। यो एजम्सन हो, ठ्याक्कै एकुरेट हुँदैन, बढी पनि हुनसक्छ कम पनि हुनसक्छ। हाम्रो चाहिँ यो त्यसकै बच्चा हो। यसै गरी तपाईँहरूलाई पनि जस प्योर ब्लड लाइनको बङ्गुरहरू चाहिन्छ भने तपाईँहरूले हाम्रो बागमती बङ्गुर फार्मलाई सम्झिन सक्नुहुन्छ। बागमती बङ्गुर फार्मको तपाईँको भित्र डिटेलमा हामीले हाम्रो कन्ट्याक्ट नम्बरहरू सबै छोडेको छौँ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई म फेरि पनि हाम्रो बङ्गुर फार्म अथवा हाम्रो यो बागमती बङ्गुर फार्मको ओनरको नम्बर म तपाईँलाई छोडिदिन सक्छु। सायद म डिस्प्लेमा एट्याच गरिदिन्छु अथवा नभए म यहीँ पनि भनिदिन सक्छु। तपाईँको एनसेलको रहेको छ 9808688679 हो र एनटिसीको चाहिँ 9860274757। नम्बर पनि एकदमै सजिलो छ। तपाईँहरूलाई चाहिँदाखेरि चाहिँ तपाईँहरूलाई यदि तपाईँहरूलाई आवश्यकता परेको खण्डमा चाहिँ तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले चाहिँ प्योर ब्लड लाइनमा काम गरिरहेको छौँ। सो हामीसँग अहिले 3वटा ब्लड लाइनको भालेहरू छ, जस हामीले 3वटा ब्लड लाइन मेन्टेन गरेको छौँ। कुनै दिन तपाईँहरूलाई म त्यो सबै भिडियोहरू पनि भिडियोहरूमा तपाईँहरूलाई देखाउने पनि छु र कसरी यो 3वटा ब्लड लाइन भयो त्यो पनि सम्पूर्ण जानकारी दिनेवालामा छु तपाईँहरूलाई। जस तपाईँहरू चाहिँ हाम्रो फार्मको च्यानलमा जोडिनु होला। हामी बङ्गुर सम्बन्धी हरेक जानकारी दिन्छौँ। हामीले कसरी गरिरहेको छौँ, हाम्रो यो 11-12 वर्षको यात्रा कस्तो रह्यो र हामीले कसरी गरिरहेछौँ र यो हामी आजसम्म राम्रोसँगले गर्नुको कारणहरू म कसरी गर्न सकिन्छ, कसरी सक्सेस हुने भन्ने कुरा चाहिँ अब थोरै केही जानकारी दिन्छु। र सक्सेस चाहिँ तपाईँको सबै कुराले त्यसलाई चाहिँ एफेक्ट पारेको हुन्छ क्या। सक्सेस भन्ने कुरा चाहिँ बङ्गुरमा अब कसरी सक्सेस मान्ने, अब त्यो मापन गर्ने त छुट्टै होला, तर पनि हामीले जानेको हामी आजसम्म 12 वर्ष 11 वर्षको यात्रा तपाईँहरूलाई हामी बिस्तारै बिस्तारै एक्सप्लेन गर्दै जानेछौँ। धेरै साथीहरूले चाहिँ हाम्रो चाहिँ फेसबुक पेज पनि छ, हामीले त्यहाँ जानकारी दिँदै थियो। धेरै साथीहरूले चाहिँ भिडियो पनि बनाउनुहोस् न, तपाईँहरूको फार्ममा पनि भिजिट गर्न दिनुहुन्न र अब यसरी फार्ममा पनि भिजिट गर्नु नदिनु भएपछि चाहिँ अब यो हामीले कसरी तपाईँहरूको प्रडक्टहरू हेर्न सक्छौँ भन्नुभएको धेरै गुनासो गर्नुभएको थियो र युट्युब च्यानल पनि खोल्नुहोस् न भन्नुभएकोले चाहिँ हामीले युट्युब च्यानल पनि सुरु गरेको हो। यसमा हामी सम्पूर्ण हाम्रो प्रडक्टहरू चाहिँ तपाईँहरूलाई देखाउनेछौँ, कस्तो प्रडक्ट छ, कसरी कस्तो ब्लड लाइनको छ, कसरी 3 ब्लड लाइनको मेन्टेन गरिरहेको छौँ हामीले, त्यसको लागि छुट्टै छुट्टै भाले छ या के छ, सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँहरूलाई हामीले आउँदो दिनहरूमा दिनेछौँ। र अन्तमा जाँदा जाँदै हामी यही भन्छौँ कि हामीले चाहिँ एकदम एउटा विधि एउटा पद्धति पुर्याएर काम गर्न सक्ने हो भने चाहिँ हामीले केही न केही चाहिँ अलिकति हामी सफलताको एक खुड्किलो चाहिँ हामी चढ्न सक्छौँ जस्तो लाग्छ हामीलाई चाहिँ। किनभने यो 12 वर्षको अन्तरालमा धेरै कुरा भोग्यौँ हामीले, धेरै कुरा, कहिले खुसीको दिन आयो, कहिले दुःखको दिन आयो, तर हिम्मत नहारिकन हामीले काम गऱ्यौँ भने चाहिँ अवश्य पनि सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने योभन्दा तपाईँको ब्याक टु 2072, 77 अथवा 78मा चाहिँ 2077-78 सालमा चाहिँ हामीले बङ्गुरमा एकदमै ठुलो क्राइसिस पनि भोगेको थियौँ, तर पनि त्यो समयलाई हामीले चाहिँ सहजै रूपमा पार गऱ्यौँ। त्यतिखेर पनि त्यति सहज त थिएन, तर हामीले चाहिँ जो एउटा राम्रो प्रडक्ट दिने भएकोले हामीले किसानहरूले हामीलाई मजाले विश्वास गर्नुभयो र हामी टिक्यौँ। किसानहरूले नै गरेर टिकेको, हाम्रो भगवान रूपी कि हाम्रो ग्राहकहरूले गर्दा नै हामी आज यो ठाउँमा छौँ जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ सम्पूर्ण क्रेडिट चाहिँ हामी हाम्रो भगवान रूपी किसान ग्राहकहरूलाई नै दिन चाहन्छौँ। हस् त आजलाई यति नै गरौँ। धेरै भिडियो लामो गऱ्यो भने पनि तपाईँहरूलाई एकदमै अल्छी लाग्ला, किनभने एउटै भिडियो देखाइरहेको छु मैले, तर एउटै भिडियो देखाउँदा पनि मैले यसमा ज्ञान गुणका कुराहरू पनि थोरै गरेको छौँ। सो कृपया सम्पूर्ण भिडियो हेरिदिनु होला, हेरेर प्रतिक्रिया पनि दिनु होला, अथवा तपाईँहरूलाई मन परे लाइक सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हस् त धन्यवाद। फेरि हामी अर्कै एउटा एपिसोडमा फेरि भेट हुनेछ हाम्रो। हस् त बाई बाई।